Hello guys, what's going on? Welcome to my another new video. र यो न्यू भिडियोमा चाहिँ म फर्स्ट टाइम रियाक्सन भिडियो गर्न गइरहेको छु। सो ढिला नगरिकन म भिडियोतर्फै लाग्छु, तर भिडियोतर्फ लाग्नु अगाडि चाहिँ हाम्रो पर्वत सरको युट्युबमा नि सब्सक्राइब गरिदिनु होला होइन। मैले चाहिँ हाम्रो पर्वत सरको चाहिँ भिडियोमा रियाक्सन गर्न गइरहेको छु। उहाँले रमाइलो रमाइलो भिडियोहरू बनाउनुहुन्छ। सो अहिले यो नेपालको माहौल छ नि त, जुन चुनावको माहौल, त्यसको बारेमा भिडियो हेरिरहेको हुन्छु। त्यो नयाँ भिडियो आएर छ, सो त्यसमा चाहिँ म रियाक्सन गर्न गइरहेको छु। Let's go.
हाम्रो शान, हाम्रो जान, हर्क साम्पाङ मुर्दे।
हर्क साम्पाङ मुर्दे।
सुरुमै हाम्रो सर्प सर्प भन्ने आएछ फेरि हर्क साम्पाङजीको इन्ट्री भयो त ल।
मामो तरा बहिनके चौध महावीर बाबुला।
र पूर्वाधार देखिन्छ।
माओवादी एमाले काङ्ग्रेसहरू ढुङ्गै ढाल्ने हो म त।
बाहिर बसेर
मान्छे कतिसम्म इरिटेट भइसक्यो भन्ने कुरा त यो भिडियोहरूबाटै हेरेरै थाहा हुन्छ क्या।
कोही मान्छेहरू यतातिर भोट माग्न आयो भने त्यसको गाडी फुट्छ, त्यो मान्छे यहाँ नआए नि हुन्छ।
म कुलमणि देवकोटा, चुनाव चिन्ह सूर्य हो, एमाले पार्टीको चाहिँ नि तर्फबाट है।
बिजोग।
घन्टी हो कि होइन?
सूर्य। घन्टी हो कि होइन? सूर्य।
आन्टीले सबै जान्दिनँ ल, आन्टीलाई सलाम छ यार ल।
म भन्छु तपाईँलाई बिन्ती गर्छु, हामीले अहिलेसम्म सूर्य छाप छाप भोट हालेका हौँ, गर्वसँग भन्छु म भोट हालेकै हुँ।
अहिले हाल्नुहोस्।
तर तपाईँले चाहिँ जसरी स्विच थिचेर पानी चलाउनु भएको थियो, अब त्यही स्विच थिचेर पानी बन्द गरेर जाऊँ, पानी चलाऊँ, बन्द गरौँ, अनि भोट हालौँ, सूर्य चिन्हमा छाप छाप हालौँ। हामीलाई विकास चाहियो नि क्या?
पानी पनि बनाउने हो, बाटो गरिन्छ।
ल भन्नुहोस्, ल सूर्य चिन्हमा छाप छाप भोट हालौँ। बाटो चाहिँ सोलिङ त्यस्तो दुई गरेको 2 वर्ष भयो, बाटोको विकास छैन दुर्गापुरमा। खाने पानी अन्त प्रत्येक दिन आउँछ यहाँ, 15 दिन महिना दिनमा चाहिँ पानी आउँदैन। तपाईँहरूले यति गर्नुभयो, धन्यवाद।
तर हो यार, सबै नेताहरूलाई यस्तै गर्नुपर्छ। तब त अलिअलि त लाज लाग्छ होला नि त, यतिको भनेपछि त होइन, सबैले भनेपछि ल होइन, जनताले चाहिँ हामीलाई गाह्रो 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 हुन्छ, फेरि पनि जनता सामु जान चाहिँ गाह्रो हुन्छ भनेर केही न केही अलिकति थोरै भयो भने त गर्ला नि त। यतिको भनेपछि त अलिअलि त लाज लाग्छ होला, लाग्दैन होला र? लाग्छ होला नि है। तर लाग्दैन होला यार हाम्रो नेपालको यो नेताहरूलाई त। कति भन्ने, कति कति भन्ने।
पत्रकार महोदय, पत्रकार छोडेर तपाईँलाई के यस्तो गर्न रहर लाग्यो धुलो धुवामा? ए, ठिक छ, ठिक छ। व्यक्तिगत स्वतन्त्रता हो, मानवीय स्वतन्त्रता हो, गर्नुपर्छ।
म मान्छेको मान्छे हो।
भुइँ मान्छे चाहिँ होइन है।
ओ my God, नेपालको हाम्रो सलमान खान। तर हो यार, हाम्रो ऋषि धमलाजी चाहिँ यो पत्रकारीमै ठिक थियो क्या, रमाइलो रमाइलो क्वेसनहरू सोध्नुहुन्थ्यो, नेताहरू ल्याउनुहुन्थ्यो थरी थरी, क्वेसनमा दह्रो दम हुन्थ्यो होइन, हेर्न मजा आउँथ्यो नि।
देश बनाइसक्यो, त्योभन्दा कति बनाउनु अब?
खत्तम।
गोली हान्ने को त्यही केपीले होइन, होइन झोले बनेर आएको। ल भन्नु त, तपाईँले किन केपीले भन्नुभयो?
शाबास बेटा।
के भन्छन् यतातिरका साथीभाइहरू?
थाहा छैन मलाई, थाहा छैन मलाई।
यहाँ आउँछन् होला नि सामान किन्न आउँदैन?
त्यो राजनीतिक बहसै हुँदैन, म राजनीतिक कुरा गर्नेदेखि रिस उठिहाल्छ मलाई।
अब जेसुकै भए पनि देश एउटा पार्टीलाई जिम्मा लाउनु पर्ने हुन्छ, हामीलाई एकचोटि विश्वास गरिदिनु ल।
पार्टीलाई होइन, तपाईँ पनि भ्रममै हुनुहुन्छ क्या। पार्टीलाई देश जिम्मा लाउने होइन, राम्रो असल नेतालाई जिम्मा लाउने।
ठिक छ।
शाबास बेटा।
सुशासन दिन भनेर आयौँ है, त्यसो भएकाले हामीलाई मत दिनु ल। अहिले मिल्यो होइन त?
दिन आउँदैछौँ चाहिँ भन्नु पऱ्यो, आउँदैछौँ, आयौँ भन्दा नि आउँदैछौँ, आइसक्नु भएको छैन कि?
आउँदैछौँ। आउँदैछ।
चुनेर तपाईँ अगाडि बढ्नु भएपछि मात्रै आउनुभयो।
है?
आउने प्रयासमा छौँ।
ल, आउने प्रयासमा छौँ।
हुने काम राम्रो बोल्नु, बोल्न जान्नु, जितेर आउनु।
छैन छैन, आइसकेको छैन।
सुशीला कार्की प्रधानमन्त्री भएपछि अलिक जिब्रो बटारिएको छ है।
हो, यसरी र्याक र्याक बनाउनु पऱ्यो क्या जनताले नेताहरूलाई।
बोलीले अलिक सुधार ल्याएको छैन, हर्क साम्पाङको बोलीमा सुधार छैन।
तर सही हो, आन्टीले भनेको कुरा एकदम सही हो होइन। यो आन्टीले जे जे भनिरहनु भएको छ होइन, होइन हर्क साम्पाङजी नराम्रो मान्छे होइन जस्तो लाग्छ मलाई पनि होइन। तर उहाँले अलिकति बोलीमा मात्र, बोली मात्र अलिकति धेरै नबोलिदिनु भयो भने उहाँले धेरै अहिले त्यो बोलीले गर्दा धेरै उहाँको क्रेज घटेर गइरहेको छ जस्तो लाग्छ। सो साथीहरू, तपाईँहरूलाई के लाग्छ भनौँ है, भनौँ।
घन्टी जितेर पनि केही गर्दैन, जितेपछि आफ्नो ठाउँमा गएर कुर्सीमा हालेर बस्छ, हामीलाई विकास दिने होइन, हो कि होइन?
ए काङ्ग्रेस, एमाले, माओवादी जसले जिते नि केही गरेन।
केही गर्दैन।
अनि पहिला त तपाईँले घन्टीलाई गर्नु भएको छ नि।
होइन, यो मान्छे नै उठेको हो, यो खुब यहाँ क्यामेरामा आइ बस्छ नि यो मान्छे, के श्रेष्ठ हो यो, उसको नाम सञ्जय श्रेष्ठ हो के हो होइन, एक्ज्याक्ट मलाई नाम थाहा भएन। उम्मेदवार उठ्या हो र? हो हो भने मेरो बाउभन्दा जेठो मान्छे अझ जेन्जी रे। हामी चाहिँ क्या छिप्पिएको जेन्जी हो क्या हो?
तैँले भन्नै पर्ने, तेरो अनुहार हेर्दै देखिन्छ नि।
किर्तिपुरलाई नेपालको यस्तो नमुनाको नगर बनाउन सकिन्छ जसको घरबाट निस्किएका बच्चाहरूले अबको 5, 6, 7, 8 वर्षपछि यी कतार जाने छैनन्, मलेसिया जाने छैनन्, इजरायल जाने छैनन्। यही किर्तिपुरको डाँडामा बसेर हातमा ल्यापटप राखेर तिनको
बाहिरको साथीहरू जाउँ यार, नेपाल गएर टक्क ल्यापटपमा काम गरेर 2-4 लाख आम्दानी हुन्छ भने यहाँ किन घाँटी सुकाउनु होइन, किन घोडा धसाउनु होइन, यत्रो यत्रो तातो घाममा किन काम गर्नु? जाउँ साथीहरू, जे बोल्दै नि भएको छ यार नेपालमा, जे भन्यो नि भएको छ, जे भन्यो नि भएको छ, के भन्ने
महिनाको 2 लाख, 3 लाख, 4 लाख यही डाँडामा बसेर आम्दानी गर्नेछन्।
देश के अंदर या देश के बाहर बिना ढेउआ के free visa, free ticket, free के मतलब बिना ढेउआ के।
काठमाडौँ महानगरपालिका हरेक वर्ष 20,000 विद्यार्थी के स्कलरसिप दिए फ्री में।
के हो यार। यो नेताहरूले यो सबै भाषाहरू जाने हुन्छ कि रटेर जान्छ कि यो भाषण गर्ने बेला के हो यार साथीहरू, जहाँ गयो त्यहीँको भाषा बोले, यो जनतालाई झुक्क्याउनु त अनेक जाने यार नेताहरूले।
2085 सालको कुरा गरिरहेको छु। विक्रम सम्वत 2085। प्रत्येक नेपालीले आफ्नो उमेरमा जोडौँ 15 वर्ष। 15 वर्षपछिको नेपाल, यस्तै नेपालमा बस्ने, यस्तै अँध्यारोमा बस्ने, एउटा सांसद घरमा आउँदै गर्दा पानी माग्नुपर्ने, बिजुली माग्नुपर्ने, घर अगाडिको बाटो छाप्दियो भनेर माग्नुपर्ने, यस्तै अवस्थामा बसिराख्ने कि 15 वर्षपछिको नेपालमा बस्दै गर्दा गर्वका साथ नेपाली हुँ भनेर भन्ने अवस्था। अब हामी आइसके पछाडि 5 वर्षको समयमा हिजो गरेको गल्ती एउटा पनि गर्ने छैनौँ, हिजो गरेको कमजोरी एउटा पनि दोहोऱ्याउने छैनौँ।
कैसा लगा मेरा मजाक?
होइन, यो गगन थापाको कुरा गरौँ है त अब चाहिँ अलिकति होइन। गगन थापा चाहिँ पहिला मलाई राम्रो लाग्थ्यो, अलिक पहिला क्या, जब म अलिकति बुझ्ने भएँ राजनीतिक 12 क्लियर भएपछि जस्तोमा होइन, गगन थापाले केही गर्छ जस्तो नि थियो क्या त्यो बेला, अलिकति युवा नेता केही गर्छ जस्तो पनि होइन, आवाजहरू उठाइरहन्थ्यो। पछि पछि गएपछि त हेर्दै जाँदा हेर्दै जाँदा पछि त अब यो रवि लामिछानेको उसमा कुरा उठाएर बिना प्रमाण बिनै यस्तो यस्तो भन्दै देखाएर लास्टमा प्रमाण देखाउनु सकेन होइन। त्यो बोलेपछि कि प्रमाण देखाएर कि थुन्ने भए हुन्थ्यो। यिनीहरूको खेल के हो के हो यार, यो राजनीति खेलै हो। अनि त्यहाँदेखि चाहिँ गगन थापा नि उही उही ट्याङ्कको मुला रहेछ टाइपको भयो क्या। नत्र पहिला पहिला त यसरी ल अब फोटोहरू उसमा क्या पत्रिकातिर फोटो हेर्दाखेरि आन्दोलन गर्दाखेरि विद्यार्थीको आवाज पहिला त विद्यार्थी नेताबाट उ गर्थ्यो नि त, अनि विद्यार्थी नेताबाट गरेर राम्रै आवाजहरू उठाउँथ्यो। पछि भएपछि त साँच्ची नै जुन जोगी आए पनि कान चिरेको भने जस्तो।
खाना खाने ठाउँमा गएको, एउटा बाख्रा पछि पछि आएको आइ आएको आइ आएको आइ हिँडिरहेको हुन्छ नि त्यो।
अनि यो जिस्काएको हो कि भने जस्तो कि।
यो गगन थापाको यो बाख्रा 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 भनेर होइन, जता पनि बाख्राको कुरा आउने, अनि मलाई पहिला थाहा थिएन क्या यो बाख्रा काण्ड के रहेछ भनेर होइन। अनि एकचोटि मैले गुगल गरेर हेरेँ क्या, सर्च गरेर हेरेको, इन्ट्रेस्टिङ छ बाख्राको कहानी पनि होइन। साथीहरू तपाईँहरू सर्च गरेर हेर्नु होला होइन। यो गगन थापाको यो बाख्राको काण्ड कडा।
एमाले बाहेक अरू कोही चुनाव जित्न लायकै छैन। एमाले नै जित्नुपर्छ, अरूले के काम गरेको छ र चुनाव जित्ने? कुरा मात्रै गरेनौँ, रेलको लिङ्क बनायौँ, रेल बनायौँ, रेल ल्यायौँ।
साथीहरू मलाई त लाग्छ यो केपी शर्मा ओलीले यो बोल्दा बोल्दा क्या, उसले त्यो हाँसी मजाकमा बोल्दा बोल्दा कुराहरू हुन्छ नि, म यहाँ रेल आयो, यहाँ पानी जहाज आयो, यहाँ बाटो बनायो भन्दा भन्दा त्यो कुरा भन्दा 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 क्या उसलाई साँच्ची नै ल छ नेपालमा चाहिँ त्यस्तो छ जस्तो फिल हुन्छ होला क्या, मैले गरेँ छ भन्ने चाहिँ हुन्छ जस्तो लाग्छ क्या मलाई। त्यो एउटा कसले भने नि त्यो चाहिँ एउटा बिमारी हुन्छ अरे क्या त्यो, अब त्यो भन्दा भन्दा गर्दा गर्दा मान्छेलाई त्यही फिलिङ हुन्छ अरे क्या, त्यस्तै त्यही होला जस्तो लाग्छ क्या। तर जे जे भयो नि जस्तो भयो नि होइन, जे जे भयो नि जस्तो भयो नि तपाईँहरू चाहिँ आफूलाई मन लागेको मान्छेलाई भोट दिनु होला होइन। अब देश राम्रो बनाउनु पर्छ सबैजना। अब हामी त बाहिर आयौँ आयौँ, हामी त बाहिर आयौँ आयौँ होइन, हाम्रो अब भावी सन्तति, हाम्रो भाइ अब छोराछोरीहरू पनि हामी जसरी नै बाहिर गएर दुःख गर्न नपरोस्, देशमै बसेर केही गर्न सकोस्, केही बिजनेस गर्न सकोस् होइन। राम्ररी बिजनेस गर्दा पनि धेरै यता जा उता जा घुसखोरी सबैतिर यता काचाकुचुक धेरै नहोस् भन्न चाहनुहुन्छ भने चाहिँ तपाईँहरू एकदम राम्रो सोचेर गहिरेर तपाईँहरू भोट हालिदिनु होला। हस् त, धन्यवाद।